सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो कथा सुन्दैछौँ जहाँ रहस्य, साहस र बुद्धिको एउटा गजबको सङ्गम देख्न पाइन्छ। यो कथाले हामीलाई साँच्चै सोच्न बाध्य बनाउँछ।
ल, कथा सुरु हुन्छ उज्जैनका एक राजकुमारबाट। उनको यात्रा निकै अविश्वसनीय छ, जुन उसको बुबाले देखेका तीनवटा अनौठा र डरलाग्दा सपनाहरूको रहस्य खोज्नबाट सुरु हुन्छ। उज्जैन एउटा सम्पन्न र खुसी राज्य थियो, तर त्यहाँका बुद्धिमान राजालाई भने तीनवटा यस्ता अनौठा सपनाले सताइरहेका थिए जसको अर्थ उनको दरबारका ठूला ठूला विद्वानले पनि लगाउन सकेका थिएनन्।
सोचौँ त, कस्ता सपना होलान्? पहिलो सपनामा एउटा रुख, तर त्यो साधारण रुख होइन, मयूरको प्वाख जस्तो पात, हिराको फूल अनि माणिकको फल फलेको, अनि त्यो रुख रगतको आँसु रोइरहेको थियो। दोस्रो सपनामा चारजना मानिसहरू युगौंदेखि चेस खेलिरहेका, जहाँ न कसैको जित हुन्थ्यो न हार। अनि तेस्रो सपना झनै अनौठो, 52 जना राजाहरूलाई बन्दी बनाएर जातोमा पिठो पिस्न लगाइएको थियो। राजालाई लाग्यो यी सपना मात्रै होइनन्, कतै न कतै साँच्चै घटिरहेका घटना हुन्। यही सोचेर उनको चिन्ता दिन प्रतिदिन बढ्दै गयो।
आफ्नो बुबाको यस्तो हालत देखेर वीर राजकुमारले अठोट गरे। उनले यी तीनवटै सपनाको वास्तविकता के हो भनेर पत्ता लगाउने वाचा गरे। अनि आफ्नो राजसी पोसाक फुकाले, केही सुनका सिक्का बोके र एक्लै घोडामा चढेर एउटा अज्ञात यात्रामा निस्किए।
राजकुमारको यात्राले उनलाई सबैभन्दा पहिले एउटा उजाड र डरलाग्दो बगैँचामा पुर्यायो। त्यही उनले आफ्नो बुवाको पहिलो सपनासँग जोडिएको एउटा भयानक रहस्य पत्ता लगाए।
त्यहाँको सत्यता निकै भयानक रहेछ। एउटा राक्षसले एक राजकुमारीलाई बन्दी बनाएको थियो। त्यो राक्षस हरेक बिहान जादुई लट्ठीले राजकुमारीको हत्या गर्थ्यो र उनको रगतबाट त्यही सपनाको अद्भुत रुख उम्रन्थ्यो, अनि फेरि हरेक रात त्यही लट्ठीले उनलाई जीवित पार्थ्यो। यो चक्र चलिरहेको थियो। अब त्यो शक्तिशाली राक्षससँग सिधै लड्नु त मूर्खता हुन्थ्यो। त्यसैले राजकुमारले बलले होइन, बुद्धिले काम लिए। उनले राक्षस हिँड्ने बाटोमा एउटा गहिरो खाडल खने र त्यसलाई पातपतिङहरूले चलाकीपूर्वक छोपिदिए। योजना थियो राक्षसलाई पासोमा पारेर आगो लगाइदिने। राजकुमारको योजना सफल भयो। उनले राक्षसलाई मारे, राजकुमारीलाई मुक्त गरे अनि राजकुमारीले पनि आफ्नो बुबालाई त्यो जादुई रुख देखाउन मद्दत गर्ने वाचा गरिन्। यसरी पहिलो सपनाको रहस्य समाधान भयो। राजकुमारले त्यो जादुई तरवार र लट्ठी लिएर आफ्नो यात्रा अगाडि बढाए।
अब पालो थियो दोस्रो सपनाको। उनको यात्राले उनलाई फेरि अर्को उजाड बगैँचामा पुर्यायो, जहाँ राजाको दोस्रो सपनाले वास्तविक रूप लिइरहेको थियो।
त्यहाँ उनीले चारजना अलौकिक घोडासवारहरूलाई भेटे। उनीहरू युगौंदेखि एउटा कहिल्यै नसकिने चेसको खेलमा फसेका थिए, एकअर्कालाई हराउनै नसक्ने। सपनाको त्यो दृश्य ठ्याक्कै सम्झेर राजकुमारले हिम्मतका साथ उनीहरूलाई चुनौती दिन अघि सरे। एउटा सामान्य मान्छेले आफूहरूलाई चुनौती दिएको देखेर ती घमण्डी घोडसवारहरूलाई हाँसो उठ्यो। उनीहरूले बाजी स्वीकारे। उनीहरूलाई पूरा विश्वास थियो कुनै पनि मानिसले उनीहरूलाई हराउन सक्दैन।
तर राजकुमार चेसका निकै सिपालु खेलाडी थिए। उनले एकपछि अर्को गर्दै चारैजनालाई हराइदिए। आफ्नो वाचा अनुसार ती चारैजना अलौकिक घोडसवारहरू राजकुमारका सेवक बने। अब यस्ता शक्तिशाली सहयोगीहरू साथमा लिएर राजकुमार तेस्रो र अन्तिम सपनाको रहस्य खोज्न निस्किए। अन्तमा राजकुमार एउटा यस्तो अनौठो राज्यमा पुगे जहाँ एक अत्यन्तै प्रतिभाशाली र सुन्दर रानीले शासन गर्थिन्, तर उनले कहिल्यै विवाह गरेकी थिएनन्। र त्यहीँ उनले ती सपनामा देखिएका 52 जना बन्दी राजाहरूलाई पनि भेटे।
हो, बुबाको सपनाका ती 52 राजाहरू त्यही रानीको दास भएर पिठो पिसिरहेका थिए। राजकुमारले बुझे यो उनको अन्तिम र सबैभन्दा कठिन परीक्षा थियो। उनले एक साधारण मानिसको भेषमा रानीको चुनौती स्वीकार गर्न शाही नगरा बजाए। रानीको एउटा शर्त थियो कि उनी एक रातभरि बोल्ने छैनन्। उनलाई बोल्न बाध्य पार्न राजकुमारले आफ्ना ती अलौकिक सहयोगीहरूलाई बोलाए। उनीहरू रानीको कोठाका विभिन्न वस्तुहरूमा लुके, जस्तै सिंहासनको खुट्टा, पानको बाकस, पर्दा र हारमा, अनि एक एक गरेर रोचक कथाहरू सुनाउन थाले। हरेक कथा सकिएपछि राजकुमार र त्यो लुकेको आत्माबीच बहस हुन्थ्यो, जसले गर्दा घमण्डी रानीलाई सही जवाफ दिन मन लाग्थ्यो र उनी बोल्न बाध्य हुन्थिन्। यसरी उनले चार पटक आफ्नो मौनता तोडिन् र चुनौती हारिन्।
दोस्रो चुनौती जितेपछि अब पालो आयो रानीको अन्तिम र सबैभन्दा कठिन परीक्षाको। एउटा यस्तो पहेली जुन सुन्दा नै असम्भव लाग्थ्यो।
तर राजकुमारले त्यो पहेली पनि हल गरिदिए। जवाब थियो युद्धमा मारिएका घोडीहरूको पेट चिरेर निकालिएका बच्चाहरू, जसको लागि तिनै आमा घोडीको छालाबाट काठी बनाइएको थियो। सबै चुनौती जितेपछि राजकुमारले ती 52 राजाहरूलाई मुक्त गरिदिए र रानीलाई एउटा पत्र छोडेर गए, जसमा उनले आफ्नो वास्तविक परिचय खुलाएका थिए।
तर कथा अझै सकिएको छैन। राजकुमारले जानु अघि रानी सामु आफ्नै एउटा अन्तिम शर्त राखेर गएका थिए। राजकुमारले भनेका थिए, म त्यति बेला मात्र फर्कनेछु जब हाम्रो छोराले मलाई बुद्धिमा हराउन सक्नेछ। 12 वर्ष बित्यो। उनीहरूको 12 वर्षीय छोरा निकै चलाख थियो। उसले आफ्नो बुबालाई खोज्दै उज्जैन पुगेर यस्तो चतुर्याई देखायो कि राजकुमार, जो अब राजा भइसकेका थिए, उसँग छक्क परे। यसरी छोराले बुबाको शर्त पूरा गरिदियो।
आफ्नो छोराको बुद्धिमत्ता देखेर राजा खुसीले गदगद भए। उनले आफ्नो बाचा पूरा गरे। उनले हरेक रहस्य सुल्झाए, आफ्नो बुबालाई दिएको वचन पूरा गरे र अन्तमा आफ्नो सम्पूर्ण सेना लिएर रानीलाई पूर्ण सम्मानका साथ आफ्नो राज्यमा ल्याउन गए। हो, यसरी बुद्धि, साहस र अलिकति जादुको मद्दतले राजकुमारले आफ्नो बुबाको मनमा शान्ति मात्र ल्याएनन्, आफ्नो राज्य र परिवारमा पनि खुसी र समृद्धि ल्याए। आजको यो प्रस्तुति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो कथाको विश्लेषण मन पर्यो भने कृपया हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।